नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। नेपालसँग सहजै उपलब्ध हुने स्रोत साधन भनेको जलस्रोत हो, जसको प्रारम्भिक निर्माण खर्च उच्च देखिए पनि दीर्घकालीन टिकाउ र लगानीको समुचित प्रतिफलका आधारमा बढी भरपर्दो र विश्वसनीय छ। ऊर्जा निर्यातमा नेपालले पाइला चालिसकेको छ। यो कदमले दक्षिण एसियालाई नै उज्यालो बनाउन सक्ने सामर्थ्यप्रति सङ्केत गर्छ। तर विडम्बना, देशकै सुदूरपश्चिम क्षेत्रका 15% जनसङ्ख्या विद्युतको उपभोग गर्नबाट वञ्चित छ। आजको समाचारमा बहुवर्षीय योजनाबारे कर्णाली सरकारको नयाँ मापदण्ड लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। ठूला विकास योजना समयमै सम्पन्न गर्न कर्णाली प्रदेशमा बहुवर्षीय योजनाको अवधि 3 वर्ष 1/4 बजेटबाट मात्रै काम सुरु गरिने। कैलालीका 5 स्थानीय तहमा जग्गाधनी पूर्जा वितरण गर्ने राष्ट्रिय भूमि आयोगको तयारी। जग्गाको तहगत क्षेत्र निर्धारण नगर्दा वितरणमा ढिलाइ। गुल्मीको रेसुङ्गा विमानस्थलमा हप्ताको 4 पटक उडान हुने। चाप अत्यधिक बढ्दै गएपछि कैयौँ यात्रुबाट सुविधा लिन नपाएको गुनासो। बेलायतमा 14 वर्ष यताकै सबैभन्दा चिसो रात आज हुन सक्ने त्यहाँको मौसम विभागको अनुमान। पैदल यात्रा र गाडी सञ्चालनमा पनि समस्या। र प्रधानमन्त्री कप क्रिकेटमा आज भएका दुई खेलबाट कर्णाली र बागमती प्रदेश विजयी। जारी प्रतियोगितामा आर्मी पहिलो पटक पराजित। समाचार अब विस्तारमा। कर्णाली प्रदेशको आवधिक आर्थिक मामिला तथा योजना मन्त्रालयले हरेक बहुवर्षीय योजनाको अवधि 3 वर्ष हुने निर्देशिका पारित गरेको छ। वर्षेनी बहुवर्षीय ठेक्काको नाममा हुने गरेको ढिला सुस्तीलाई समयमै सम्बोधन गर्न प्रदेश सरकारले यस्तो निर्देशिका ल्याएको हो। आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंहले बहुवर्षीय ठेक्का जनाउँदै लामो समयसम्म अल्झिएर बसेको हुँदा त्यसलाई तत्काल सम्बोधन गर्न 3 वर्ष अवधि राखिएको जानकारी दिनुभएको छ। बहुवर्षीय ठेक्काको लागि बजेट सुनिश्चित गर्दा 1/4 बजेटको व्यवस्था गरेर मात्र काम सुरु गर्न लागि उहाँको भनाइ छ। बजेट सुनिश्चित गरेको 6 महिनाभित्र बोलपत्रमा गएर काम सुरु हुनुपर्ने निर्देशिकामा उल्लेख छ। यसैगरी निर्देशिकामा यदि ठेक्का लाग्न नसके स्वतः खारेज हुने उल्लेख गरिएको छ। 3 वर्षभित्र सम्पन्न नहुने बहुवर्षीय ठेक्काको हकमा ठेक्का खारेज तथा कारबाहीको लागि बाटो खुल्ने उहाँको भनाइ छ। अहिले दर्जनौं आयोजना बहुवर्षको नाममा अल्पत्र पर्दै आएर आफूहरू समस्यामा परेको मन्त्री सिंहले बताउनु भएको छ। जथाभावी योजना बाँडेर कार्यान्वयनमा आइरहेको समस्या अन्त्य गर्नका लागि नयाँ निर्देशिका निर्माण गरी मन्त्री परिषदबाट पास भएको उहाँले बताउनु भएको छ। विद्युत उत्पादनमा वृद्धि भइरहे पनि सुदूरपश्चिम प्रदेशका 15% घरधुरी अझै बिजुलीको सुविधाबाट वञ्चित छन्। प्रदेशमा रहेका विभिन्न जलविद्युत आयोजनाबाट 165 मेगावाट विद्युत उत्पादन भइरहेको छ। नेपाल विद्युत प्राधिकरण प्रादेशिक कार्यालय अत्तरियाका अनुसार सुदूरपश्चिमका 15% परिवार अझै अँध्यारोमा बस्न बाध्य छन्। राष्ट्रिय जनगणना 2078 अनुसार सुदूरपश्चिममा 5,77,102 घर परिवारको बसोबास छ। सात पहाडी जिल्लामा 2,69,733 परिवारको बसोबास रहेकोमा 1,73,846 परिवारमा विद्युत सुविधा पुगेको तथ्याङ्क छ। तराईका दुई जिल्ला कैलाली र कञ्चनपुरमा भने 4,68,806 परिवारमा विद्युत सुविधा उपलब्ध छ। पहाडी जिल्ला मध्ये बाजुरामा सबैभन्दा कम विद्युत पुगेको प्रादेशिक कार्यालय अत्तरियाले जनाएको छ। प्रदेशमा रहेका अन्य आयोजनामा अपर चमेलिया सबैभन्दा ठूलो छ। उक्त आयोजनाबाट 40 मेगावाट उत्पादन भइरहेको प्रादेशिक कार्यालयले बताएको छ। न बाटो न खोलामा पुल, यस्तो दयनीय अवस्थाबाट गुज्रेको दाङको घोडेबास गाउँमा अहिले बाटो र पुल दुवै पुगेको छ। साना बालबालिकालाई विद्यालय र पाका पुस्तालाई खोला पार गर्न सहज भएको छ। अब गाउँमा फलेको तरकारी र फलफुलले बजार पाउने आशा जगाएको छ।
अर्जुन खोलाको किनारमा घोडेबास गाउँ छ। यो गाउँमा आउन जान निकै समस्या थियो। न बाटो थियो न खोलामा पुल। बर्खामा त बाढीले गर्दा आउन जान नसक्ने हुन्थ्यो। हिउँदमा खोलाको तिरतिरै हिँडेर गाउँ र बजार गर्नुपर्थ्यो। अहिले गाउँ जोड्न कच्ची सडक र अर्जुन खोलामा झुलुङ्गे पुल बनेको छ। पैदल हिँडेर भए पनि मोटर बाटोसम्म पुग्न सक्ने अवस्था बनेको छ। 25 घरधुरी मात्रै रहेको घोडेबासमा बाटो र पुलकै असुविधाले गर्दा केहीले बसाइ सरेर अन्यत्र समेत गएका छन्। झोलुङ्गे पुलबाट आउन जान सजिलो भएको स्थानीयको भनाइ छ।
यहाँ खोले तर्न नसकिने हामीले त्यो के रासन पात मिलेर खाने नपाउने भोकले मर्ने जस्तो हुन्थ्यो सर। यो पुलले गर्दा हाम्रो ठुलो उपाय भयो।
बर्खा लाग्यो भने भल आउँथ्यो, केटाकेटी स्कुल जाँदा हुन्थ्यो, बगाउला भन्ने उतै डर।
पुलले त धेरै राम्रो भएको छ। बच्चाहरू पहिला खोला तरै जानु पर्थ्यो, अहिले पुलबाट आउनुपर्छ। बच्चा पढाइ राम्रो भएको छ अहिले।
लमैघोराई सडक खण्डदेखि अर्जुन खोलासम्मको करिब 750 मिटर लामो मोटर बाटो बनाइएको छ। सरकारको 20 लाख रुपियाँ र स्थानीयको 7 लाख बराबरको जनश्रमदानमा सडक बनेको हो भने 81 लाखको लागतमा 127 मिटर लामो झोलुङ्गे पुल बनेको छ। पुल र बाटो बनेपछि गाउँलेलाई राहत पुगेको टोल विकास संस्थाका अध्यक्ष कुमप्रसाद सुनामले बताउनुभयो।
25 सालदेखि बसोबास गर्दै आएको यो गाउँमा अहिलेसम्म पनि बाटोको निकास पनि थिएन र पुल पनि थिएन। धेरै प्रतिनिधिज्यूहरू आउनुभयो तर भोटको लागि मात्र आउनुभयो, तर उहाँहरूले गरिदिन्छ भन्ने ठुलो आशा राखेको थियौँ, सबैसँग हामी राख्यौँ, तर त्यो सफल हुन सकेन। तर हाम्रो मान्य मेटमणिज्यू सङ्घीय संसद र पूर्व मन्त्रीज्यूबाट चाहिँ जुन हाम्रो गाउँको समस्यालाई चाहिँ सम्बोधन गरिदिनु भयो।
बाटो र झोलुङ्गे पुलको पूर्व सहरी विकास मन्त्री तथा प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीले उद्घाटन गर्नुभएको छ। विकासबाट पछाडि परेको बस्तीलाई बाटो र पुलले जोडेकाले अब स्थानीय उत्पादित सामग्रीले बजार पाउने विश्वास व्यक्त गर्नुभयो।
पहिले एकदम दुर्गम जस्तै थियो, अब एक खालको सुगम भएको छ। मान्छेहरूको सपना थिएन, अहिले सपनाहरू पलाएको छ। र मैले भने अब यहाँहरूले सबैलाई उत्पादनसँग आम्दानीसँग जोड्ने कुरामा मेरो भूमिका रहन्छ।
दाङ जिल्लाभित्रका यस्ता विकट बस्तीलाई जोड्नका लागि झोलुङ्गे पुल माध्यम बनेका छन्। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
राष्ट्रिय भूमि आयोगले कैलालीका 5 स्थानीय तहमा जग्गाधनी पूर्जा वितरण गर्ने तयारी गरेको छ। राष्ट्रिय भूमि आयोगका अध्यक्ष यज्ञराज उपाध्यायले भूमिहीन दलित र सुकुम्बासीहरूलाई धनगढी उपमहानगरपालिका 15, गोदावरी नगरपालिका, भजनी नगरपालिका, लम्कीचुहा र कैलाली गाउँपालिकामा माघ दोस्रो हप्ताबाट जग्गाधनी पूर्जा वितरण गरिने बताउनुभयो। जिल्लाका 5 स्थानीय तहका झण्डै 1500 भूमिहीन दलित र सुकुम्बासीलाई जग्गाधनी पूर्जा वितरण गरिने आयोगले जनाएको छ। अव्यवस्थित बसोबासी भूमिहीन दलित र सुकुम्बासीलाई जग्गा उपलब्ध गराउन स्थानीय तहहरूले जग्गाको तहगत क्षेत्र निर्धारण नगर्दा पूर्जा वितरणमा ढिलाइ भइरहेको अध्यक्ष उपाध्यायको भनाइ छ। आयोगले भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूलाई सहरी क्षेत्रमा आवासका लागि 130 वर्ग मिटर, अन्य क्षेत्रमा 340 वर्गमिटर जग्गा उपलब्ध गराइनेछ। त्यसैगरी कृषिका लागि तराई तथा भित्री मधेस क्षेत्रमा 2000 वर्गमिटर अर्थात् 6 कट्ठा र हिमाल तथा पहाडमा 3000 वर्गमिटर अर्थात् 9 कट्ठा जग्गा उपलब्ध गराउने जनाइएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीको रेसुङ्गा विमानस्थलमा हप्ताको 4 पटक उडान हुने भएको छ। हाल हप्तामा 2 पटक मात्रै उडान हुँदै आएकोमा आगामी फागुनको पहिलो साताबाट 4 पटक उडान हुने गरी व्यवस्था मिलाइएको छ। रेसुङ्गा विमानस्थलमा गत वैशाख 29 गते पहिलो व्यावसायिक उडान भएको थियो। यात्रुको अत्यधिक चाप भएपछि बुधबार र शुक्रबार गरी हप्ताको 2 दिन उडान भइरहेको थियो। अझै पनि यात्रुको चाप अत्यधिक नै भएको कारण हप्ताको 4 पटक उडान गर्ने गरी तयारी भइरहेको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलध्वज पन्थीले बताउनु भएको छ। यसको लागि नेपाल नागरिक उड्डयन प्राधिकरण तथा नेपाल वायुसेवा निगमसँग पुनः सम्झौता गर्ने तयारी गरिएको उहाँले जानकारी दिनुभयो। रेसुङ्गामा हालसम्म 64 उडान भएका छन्। यसबाट 815 यात्रुले सेवा लिएका छन्। जहाजमा अधिकांश गम्भीर रोगका बिरामी, ज्येष्ठ नागरिक र अशक्त नागरिकहरूले सेवा पाएका छन्। रेसुङ्गा विमानस्थलको सेवा सुविधालाई थप प्रभावकारी बनाउन र सबैको पहुँचमा पुर्याउन के गर्न सकिन्छ भनेर आज हामीले गुल्मीका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
रेसुङ्गा विमानस्थल जुन अहिले सञ्चालनमा आइरहेको छ, यसले चाहिँ अत्यधिक यहाँको चाहिँ यात्रुको चाप बढेको हुनाले, जस्तै हप्तामा दुईवटा फ्लाइटबाट अत्यधिक चाप भएको हुनाले केही समयपछि चाहिँ फाउनको पहिलो हप्ताको 4 पटक चाहिँ जुन विमानहरू थपेर यहाँबाट सेवा चाहिँ दिने भनेको छ, त्यो गुल्मीवासीको लागि अत्यन्तै चाहिँ महत्त्वपूर्ण कुरा हो।
पहाडी क्षेत्रमा जहाज उड्ने कुराले धेरै कुराको समस्याको समाधान प्राप्त भएको छ। चाहे बिरामीको कुरा गर्नुहोस्, चाहे अशक्तहरू जाने कुरा गर्नुहोस्, त्यसले चाहिँ सेवा चाहिँ प्रदान गरेको छ। विशेष गरी सिमिचौर रेसुङ्गा एयरपोर्टले यसमा विशेष टेवा पुर्याएको छ भन्ने हामीले देखेका छौँ। नगरपालिकाले समन्वय गरेर फेरि 4वटा उडान पनि थप्ने भन्ने कुरा हामी सुनिरहेका छौँ। विशेष गरी यस्तो ठाउँहरूमा यहाँका वृद्ध, यहाँका बिरामी, अन्य इमर्जेन्सी कामका निम्ति काठमाडौँ पुग्नका निम्ति यो निकै नै उपयुक्त छ।
यो त सेवा हामीलाई एकदम राम्रो लागिरहेछ अनि सबैजना राहत पनि भएको छ। पहिलो कुरा त त्यो बाटो त्यहाँ जाने एयरपोर्टसम्म जाने बाटो सुधार गर्नुभयो भने सबभन्दा त्यो ठिक हुन्थ्यो। अनि त्यसपछि त्यसमा चाहिँ एउटा त्यो प्लेन पनि अलिक ठुलो सिटवाला भयो भने मान्छेहरूलाई अझै सुविधा हुन्थ्यो। अनि त्यसपछि दिनहुँ पनि चल्यो भने अझै मान्छेहरूलाई राहत हुन्थ्यो। तर यसले त एकदम राम्रो गरिरहेछ, यो दीर्घकाल निरन्तर भइरहोस्।
अहिले चाहिँ रेसुङ्गा एयरपोर्टबाट हामीले सेवा पाइरहेछौँ, हप्तामा कहिले 2 दिन कहिले 1 दिन। अत्यन्तै हाम्रो लागि अत्यन्तै राम्रो सुरुवात हो। यसलाई मैले त भन्छु दैनिकै गराउन पर्छ, बिस्तारै बिस्तारै गर्दै जाँदा दैनिकै गराउन पर्छ र यसले अर्घाखाँची, गुल्मी, बागलुङ लगायतका जनताहरू अत्यन्तै लाभान्वित भएका छौँ।
अहिले भइरहेको सेवा त हप्तामा दुई पटकको सेवा, अब निरन्तर यो हाम्रो मौसमी कारणले कहिलेकाहीँ बन्द हुने कुराहरू अलग भए, तर यो सेवा चाहिँ ठिकै छ। त्यसलाई व्यवस्थित रूपमा अफिसियल्ली भरपर्दो सुरक्षित यो एउटा म्यानेजमेन्टले सुरक्षित गर्नुपर्छ। धेरै पुराना जहाजहरू पनि प्रयोग गर्नु हुँदैन, जनताहरूको यो धनमाल ज्यानको खेलबाड गर्नु पनि हुँदैन र अलिकति यसलाई गुणस्तरीय सेवा दिन सकेमा राम्रो छ।
माघ महिना सुरु भइसक्दा समेत वर्षा नहुँदा पाल्पाका ग्रामीण क्षेत्रमा लगाइएको हिउँदे बाली सुक्न थालेको छ। किसानले खेतमा लगाएको गहुँ, मसुरो, तोरी लगायतको हिउँदे बाली सुक्न थालेपछि किसानहरू चिन्तामा परेका छन्। सिँचाइको अभावमा कतिपय स्थानमा गहुँ उम्रिन समेत सकेको छैन। गहुँ लगाइएको खेतबारी बाँझो हुन थालेपछि स्थानीयलाई उत्पादन घट्ने चिन्ताले सताएको पाल्पाको रामपुर नगरपालिका 7 किसानबारीका कृषक दुर्गादत्त रेग्मीले बताउनु भएको छ। पुस माघको हल्का वर्षा खेती किसानीको लागि अनुकूल हुने गरे पनि वर्षा नहुँदा हिउँदे बालीको उत्पादकत्व प्रत्येक वर्ष घट्दो देखिएको कृषि ज्ञान केन्द्र पाल्पाले जनाएको छ। सिँचाइ सुविधा भएको स्थानमा समेत पानीको मुहान सुकेको कारण सिँचाइ हुन नसकेको डिभिजन सिँचाइ कार्यालय पाल्पाका सूचना अधिकारी चन्द्र राणाले बताउनुभयो। नयाँ र उन्नत जातका बालीको कारण रैथाने बाली लोप हुने अवस्थामा पुगेको छ। तर डोटीमा भने त्यस्ता रैथाने तथा मौलिक बालीहरूको संरक्षणको लागि बिउ जोगाउने अभियान सुरु गरिएको छ।
रैथाने बाली लोप हुँदै जान थालेपछि त्यसको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले डोटीको जोराइल गाउँपालिका वडा नम्बर 1 गैरामा कृषि बाली प्रदर्शन मेलाको आयोजना गरिएको छ। दोस्रो राष्ट्रिय जैविक विविधता दिवसको अवसर पारी जैविक विविधता संरक्षण कृषि सहकारी संस्था गैराको आयोजना तथा कृषि विकास निर्देशनालय, कृषि ज्ञान केन्द्र डोटी र लिबर्टको सहकार्यमा उक्त मेला आयोजना गरिएको हो। पछिल्लो समय स्थानीय रैथाने बाली लोप हुँदै गएका कारण यस्ता बालीको संरक्षण गर्ने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गरिएको कृषि ज्ञान केन्द्र डोटीका प्रमुख गङ्गादत्त अवस्थीले बताउनुभयो।
विविधतायुक्त रहेको कृषि क्षेत्रलाई कसरी चाहिँ सदुपयोग गर्ने, कसरी यसलाई चाहिँ संरक्षण गर्ने र कृषि हामीसँग रहेका जति पनि हाम्रा रैथाने बालीहरू लगायत चाहिँ हाम्रो चाहिँ विविधतायुक्त रहेका बालीहरू छन्, तिनीहरूलाई चाहिँ संरक्षण, सम्वर्धन र त्यसको दिगो उपयोग गर्दै हरेक वर्ष चाहिँ हामीले चाहिँ हाम्रा बालीहरूलाई चाहिँ यसको सदुपयोग गर्दै यसको उत्पादनमा र उत्पादकत्व वृद्धिमा चाहिँ केही सहयोग पुग्ने लक्ष्यका साथ या उद्देश्यका साथ चाहिँ गइरहेको छ।
कार्यक्रममा बोल्दै जोरायल गाउँपालिकाका अध्यक्ष दुर्गादत्त ओझाले पछिल्लो समय स्थानीय रैथाने बाली बिस्तारै लोप हुने अवस्थामा पुगेको र त्यसको संरक्षण र प्रवर्धन गर्न सहकारी संस्था कृषि ज्ञान केन्द्र र लिबर्ड लगायतको पहलमा 72 जातका स्थानीय रैथाने बाली बिउ संरक्षण गरेको प्रति खुसी व्यक्त गर्नुभयो। ओझाले आफ्नो पालिकामा स्थानीय रैथाने कृषि उपज वस्तुलाई बजारीकरण र प्रोत्साहन गर्न रणनीतिक योजना बनाई अगाडि बढ्ने पनि बताउनुभयो।
स्थानीय उसबाट बनेका हामीले खाद्य परिकारहरूको व्यवस्थापन गरेर हाइवे जोरायल गाउँपालिका अन्तर्गत धारापानीदेखि बुढोदेखि यतासम्म सबै यो एरियामा चाहिँ गैरामा पनि हामीले चाहिँ स्थानीय जातको परिकारको खाना खुवाउनुपर्छ।
रैथाने बालीमा स्वास्थ्यका लागि चाहिने पोषक तत्त्व भरपूर मात्रामा पाइने भएकाले यसको संरक्षणका लागि किसानहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम स्थानीय सरकारले ल्याउनु पर्ने कृषि विकास निर्देशनालयको निर्देशक यज्ञराज जोशीले बताउनुभयो।
धेरै जमानादेखि चल्दै आएको बिउ बिजनहरूलाई उनीहरूले जहाँ जस्तो छ त्यहाँ एडप्ट गर्छ, आफ्नो हावापानी एडप्ट गर्ने भएको हुनाले अहिले विश्वले पनि, मलाई लाग्छ संयुक्त राष्ट्र सङ्घले पनि यसलाई मान्यता दिने क्रममा छ र यसलाई सुपर फुडका रूपले पनि चिनिँदैछ।
नयाँ र उन्नत जातका बाली भित्रिएसँगै स्थानीय रैथाने बाली लोप भइरहेको अवस्थामा कृषि मेलाले स्थानीय बालीको संरक्षणमा ठूलो टेवा पुग्नुका साथै यसको उत्पादन वृद्धि र किसानलाई महत्त्व बुझाउन निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास गरिएको छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बर्दियाको बाँसगढीमा आयोजित औद्योगिक कृषि पर्यटन तथा व्यापार मेला एवं माघे महोत्सवमा थारू गाउँ आकर्षणको केन्द्र बनेको छ। मेला परिसरभित्रै रहेको थारू गाउँमा थारू कला एवं संस्कार झल्कने सङ्ग्रहालय बनाइएको छ भने थारू संस्कृतिसँग जोडिएका विभिन्न नाचहरू प्रस्तुत गर्ने गरिएको छ। थारू गाउँमै थारू खानाका परिकारहरूको व्यवस्था गरिएको छ। महोत्सवमा रमाउनेहरूमध्ये धेरै थारू गाउँमा पस्ने गरेका छन्। थारू गाउँमा अग्लो मचान समेत निर्माण गरिएको छ। मचानमा बसेर पुरै महोत्सव नियाल्ने व्यवस्था छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतमा सन् 2010 जनवरी यताकै सबैभन्दा चिसो रात आज हुन सक्ने त्यहाँको मौसम विभागले बताएको छ। स्थानीय समयअनुसार आज राति स्कटल्यान्डका केही भागहरूमा न्यूनतम तापक्रम -15 डिग्री सेल्सियससम्म झर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। यसअघि त्यहाँको तापक्रम -8 डिग्रीसम्म पुगेको थियो। स्कटल्यान्ड र उत्तरी इङ्ल्यान्डमा यस अगाडि नै बाक्लो हिमपातको कारण विद्यालयहरू बन्द भइसकेको थियो। त्यस क्षेत्रमा पैदल यात्रा र गाडी सञ्चालनमा पनि समस्या छ। बेलायतमा यो हप्ताको अन्त्यमा विनाशकारी आँधी आउनु पूर्व 40 सेन्टिमिटर भन्दा बढी हिउँ पर्न सक्ने भन्दै त्यहाँको मौसम विभागले यस अगाडि नै चेतावनी जारी गरिसकेको थियो। चिसोबाट जोखिममा रहेका ज्येष्ठ नागरिक र बालबालिकालाई जोगाउन त्यहाँका अधिकारीहरूले आग्रह गर्दै आएको खबरमा उल्लेख छ। अब आर्थिक समाचार। शेयर बजार आज दोहोरो अङ्कले घटेको छ। हिजो 54 अङ्कभन्दा धेरैले बढेको शेयर बजार परिसूचक नेप्से आज 12.10 अङ्कले घटेर 2163.06 बिन्दुमा झरेको छ। दिउँसो 1 बजे 2215 बिन्दुमा पुगेको नेप्से बन्द हुने अवस्थामा घटेको छ। आज बैंकिङ, विकास बैंक, माइक्रो फाइनान्सर अन्य बाहेक सबै समूहको सेयर घटेकोमा बिमा, उत्पादन तथा प्रशोधन, होटल तथा पर्यटन, हाइड्रोपावर, फाइनान्स व्यापार समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 3 करोड 35 लाख किता सेयर 9 अर्ब 76 करोड रुपैयाँमा कारोबार भएको छ। यो कारोबार झन्डै 2.5 वर्ष यताकै उच्च हो। अब खेलकुद समाचार। प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट राष्ट्रिय प्रतियोगितामा आज दुई खेल भए। आजको खेलबाट कर्णाली र बागमती प्रदेश विजयी भएका छन्। आजको पहिलो खेलमा बागमतीले प्रधानमन्त्री कप क्रिकेटमा आर्मीलाई पहिलो पटक हराएको हो। आर्मीले दिएको 98 रनको लक्ष्य पछ्याएको बागमतीले 22 ओभर 1 बलमा 7 विकेट गुमाउँदै पूरा गरेको हो। यस्तै घरेलु टिम लुम्बिनी प्रदेशलाई 60 रनले पराजित गर्दै कर्णाली प्रदेशले दोस्रो जित निकालेको छ। 3 खेल खेलेको कर्णालीले 2मा जित र 1मा हार बेहोरेको छ भने लुम्बिनीले 2 खेलमा हार बेहोर्दा 1मा जित निकालेको छ। भैरहवामा टस हारेर ब्याटिङको निम्तो पाएको कर्णालीले मौसमको कारण छुट्याइएको निर्धारित 45 ओभरको खेलमा 9 विकेट गुमाउँदै 184 रनको मध्यम स्तरको योगफल बनाएको थियो। 185 रनको लक्ष्य पछ्याउँदै मैदानमा उत्रिएको लुम्बिनी प्रदेश 41 ओभर 2 बलमा सबै विकेट गुमाउँदै 124 रनमै समेटिएको थियो। अब मौसम समाचार। हाल देशको पहाडी भूभागमा आंशिक बदलीदेखि सामान्यतया सफा छ। तराई एवं तराईका अधिकांश भूभागमा भने हुस्सु र कुहिरो लागेको छ। आज राति पनि कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा सामान्यतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। ठूला विकास योजना समयमै सम्पन्न गर्न कर्णाली प्रदेशमा बहुवर्ष योजनाको अवधि 3 वर्ष 1/4 बजेटबाट मात्रै काम सुरु गरिने। कैलालीका 5 स्थानीय तहमा जग्गाधनी पूर्जा वितरण गर्ने राष्ट्रिय भूमि आयोगको तयारी। जग्गाको तहगत क्षेत्र निर्धारण नगर्दा वितरणमा ढिलाइ। गुल्मीको रेसुङ्गा विमानस्थलमा हप्ताको 4 पटक उडान हुने। चाप अत्यधिक बढ्दै गएपछि कैयौं यात्रुबाट सुविधा लिन नपाएको गुनासो। बेलायतमा 14 वर्ष यताकै सबैभन्दा चिसो रात आज हुन सक्ने त्यहाँको मौसम विभागको अनुमान। पैदल यात्रा र गाडी सञ्चालनमा समेत समस्या। र प्रधानमन्त्री कप क्रिकेटमा आज भएका दुई खेलबाट कर्णाली र बागमती प्रदेश विजयी। जारी प्रतियोगितामा आर्मी पहिलो पटक पराजित।
अवस्था अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।